यो चिन्डोमा बिर्को फरक भए अनुसार नै यसको अर्थ पनि फरक हुने गर्दछ।
परिकल्पना गर्ने उहाँ।
जुत्ता नै यति ठुलो छ। तिर राख्नको लागि हो, जिरमा बनाउनुको लागि चाहिँ यहाँ घैला राखेर, माटोको घैला राख। ल साथीहरू, अहिले चाहिँ हामी एलम्बर पार्कमा आइपुगेको छौँ। ल साथीहरू, हामी चाहिँ यता मुन्नुम पदमार्गबाट घुमेर फर्किने क्रममा चाहिँ हामी यता दिक्तेलपट्टिबाट आएका थियौँ, छोटो बाटो पर्छ भनेर। त्यही क्रममा चाहिँ हामी यो खोटाङ जिल्लाको बुइपा भन्ने स्थानमा रहेको एलम्बर पार्कमा आइपुगेको छौँ, जहाँ चाहिँ हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको थियो। र हामीले हाम्रो पछाडि देख्न सक्छौँ एलम्बरको ठुलो स्तम्भ रहेको छ, के के भन्छ, शालिग रहेको छ। हामी माथि जान्छौँ कि जान्नौँ? जान अल्छी लागेको छ, थाकेर हैरान हैरान भएको छ यहाँ मान्छेको जिउ पुरै दुखेर कुटेको जसरी दुखिरहेको छ हाम्रो ज्यानहरू चाहिँ। ल यो साथीहरू, यो तल देखिरहेको चाहिँ यो चाहिँ राई जातिहरूले त्यो कोदोको जाँडबाट रस मात्र झार्नको लागि चाहिँ यहाँ हो, जिरमा बनाउनुको लागि चाहिँ यहाँ घैला राखेर, माटोको घैला राखेर अनि त्यसबाट पानी हल्का लगाएर चुहाएर जिरमा बनाइन्छ। बुइपा खोटाङ जिल्लाको एकदम यो शालिग पनि यति ठुलो छ, यहाँ यति ठुलो छ, 0.5बाट गरेपछि मात्र देख्न सकिन्छ। यो एलम्बर पार्कको दृश्य चाहिँ एकदम रमाइलो देखिन्छ। यो चाहिँ वाबुक रह्यो, हाम्रो राई जातिको भाषा अन्तर्गत वाबुक भनिन्छ। वाबुक भनेको चाहिँ चिन्डो हो। यो चिन्डो चाहिँ हाम्रो हरेक कुरामा मर्दा, जन्मिँदादेखि मर्दा पर्दासम्म पनि आवश्यक पर्दछ। र माथि अब कस्तो भ्यू छ हेरौँ है त। छाना पनि वाबुककै रहेको छ। आमामा हेरौँ त साथीहरू, कति धेरै ठुलो छ यो पुरा। ओ होइ होइ, नाना हुनुहुन्छ, परी हुनुभएको छ। परी हुँदाखेरि अरे एकपट्टि कानको ऊ नै कसले लग्दैछ हाम्रो परी नानाको एकपट्टि कानको चेप्टे सुनै छैन, एकपट्टि चाहिँ रहेछ। गेटको दुवैपट्टि वाबुक रहेको देख्न सकिन्छ। 0.5मा राखेन भने चाहिँ यो शालिग चाहिँ देख्न सकिँदैन, त्यति धेरै ठुलो रहेछ।
उहाँ हुनुहुन्थ्यो र हाम्रो इतिहास छ है त साथीहरू।
ल हेर्नु साथीहरू, एकदमै ठुलो चाहिँ छ, तर यहाँ क्यामेरामा चाहिँ एकदम सानो जस्तो देखिएको छ। र यो हामीभन्दा कति ठुलो छ भनेर चाहिँ अब हामी यहाँ एलम्बरको चाहिँ उमा हामी ठ्याक्क खुट्टासम्म पुगेर त्यो खुट्टामा बसेर भिडियो बनाउँछौँ है त, कति ठुलो छ अनि मान्छेभन्दा कयौँ कति गुणा चाहिँ ठुलो छ त यो भन्ने कुरा थाहा हुन्छ। ल जुत्ता नै यति ठुलो छ। ए यो त उको सिमेन्ट र उको होइन रहेछ नि त। के को हो त यस्तो? आम्मो, यति ठुलो छ। अलिक परबाट देखाउ त, मान्छेभन्दा चाहिँ कति ठुलो छ यो जुत्ता नै हामीभन्दा कति ठुलो छ। तर क्यामेरामा देख्दाखेरि चाहिँ एकदम सानो जस्तो देखिन्छ होइन? ए अगाडिपट्टि चाहिँ एउटा धनु, अनि त्यसपछि हातमा दाहिनेपट्टिको हातमा चाहिँ तिर बोकेको र अगाडिपट्टि पटुकाले कसिएर खुकुरी, खुकुरी राख्नको लागि दाब, दाबमा चाहिँ कर्द, कर्दभन्दा सानो के हो त्यो? कर्दभन्दा सानो चकमक हो त्यो, कर्दाभन्दा सानो चकमक अनि त्यो तरबार देख्न सकिन्छ हात हतियारमा भने। पछाडिपट्टि चाहिँ यो चाहिँ पछाडिपट्टिको दृश्य रहेको छ। यहाँ पछाडिपट्टि चाहिँ हामीले लामो एउटा भाला र भालाभन्दा पछाडि ढाल र यता त्यो तिर राख्नको लागि एउटा भाँडा ठोक्रे अथवा के भन्छ त्यो रहेको देख्न सक्छौँ। यहाँको दृश्य चाहिँ यस्तै रहेको छ।
यो चाहिँ के हो मैले चिनेन।
उहाँलाई चिनेन मैले।
Who are you भन्नुहोस् इङ्ग्लिस।
Who are you?
Anti light परेर खासै फेसहरू चाहिँ मजाले देखिरहेको छैन र शालिगको पनि त्यति राम्रो फोटो भिडियो देखिरहेको छैन, नत्र भने एकदमै बृहत ठुलो रहेछ। ल साथीहरू, अब चाहिँ हामी घुमेर फर्किसकेका छौँ। यहाँको दृश्य चाहिँ यति रहेको छ। हामीलाई चाहिँ राम्रो लाग्यो। त्यसमा पनि हाम्रो किराँती सभ्यता सम्बन्धीको किराँतको पहिलो राजा पनि भएको कारणले हामी यहाँ आइपुगेको थियौँ र हामी जसरी भए पनि निस्किएर हेरेर फर्क्यौँ। समयमा चाहिँ एकदम उज्यालोको लागि 500 वाटको एलइडी लाइटको पनि व्यवस्था रहेको छ। लाइट दुवैपट्टि रहेको छ, हामी त्यो देख्न सक्छौँ। यो माथि चाहिँ हामी यो डुँडे हो, त्यो कटेर हामी आयौँ। त्योभन्दा उता पारिपट्टि चाहिँ दिक्तेल भयो। यो वाबुकमा रहेको माथिको बिरको चाहिँ केराको पात रहेको छ। यो चाहिँ नर्मल पूजाहरूमा साकेलाहरू जस्तो खालकोहरूमा चाहिँ प्रयोग गरिन्छ भने यसमा चाहिँ अदुवाको बिर्को चाहिँ हाम्रो पितृ पूजाहरू गर्दाखेरि चाहिँ प्रयोग गरिएको हुन्छ। यो चाहिँ केराको पात हो र केराको पातले ढक्कन लगाइएको छ भने हाम्रो पितृ पूजामा चाहिँ यसमा चाहिँ अदुवाको बिर्को लगाइने गरिन्छ। यो चाहिँ हाम्रो एल्मर पार्क अगाडिको बजार हो। यहाँ निकै ठुलो र व्यवस्थित बजार रहेको रहेछ। च्यादरहरूले छाएर अन्त बस्ने ठाउँको लागि छुट्टै छुट्टै बनाइदिएर लाइटहरूको व्यवस्था गरेर राम्रो छ।
अनि साथीहरू, भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु है त।